दर्शक महानुभावहरू नमस्कार। अहिले म यो धरान 15 को यो महादेव चोक नजिकै यो रम फ्याक्ट्री, पुरानो रम फ्याक्ट्री अगाडि छु र यहाँ जङ्गलमा व्यापक यो डढेलो लागिरहेको रहेछ। यहाँ उपमेयर इन्द्र विक्रम बेगाज्यू पनि आइपुग्नु भएको छ। बृहत यो आगो लागेको रहेछ एकदमै। खबर यतिखेर पाइयो हजुर, के गर्नु, कतिखेर लागेको यो?
यो झन् एक घन्टा जति भयो।
ओहो,
जस यता यति धेरै सहभागी छ, हामी मार्न सक्छौँ, मार्न सफल भयौँ।
हजुर, हजुर,
कसरी लागेको त थाहा भएन, उँधोदेखि आएको, त्यो तेर्सो बाटो तल रोड छ, रोडदेखि आएको।
ओहो, ए तलैबाट आएको छ है?
तलैबाट आएको।
एक घन्टा जति भयो।
एक घन्टा जति भयो, 40-45 मिनट नै भइसक्यो।
ओहो, झन्डै यता बस्तीतिर पनि हजुर। ए जे होस्, स्थानीय उपभोक्ताहरू सबै आउनुभयो?
सबै छौँ हामी।
अनि आगो त अझै लागिरहेछ त?
होइन, यो छेकेको छ, यो अब यतिकै डराउनुलाई हो होइन, यतापट्टि बाटो छेकेको छ, उँधोपट्टिबाट उँधो ठुलो जङ्गल जान नदिनको लागि।
हजुर। ए ल, दर्शक महानुभावहरू, यहाँ यसरी डढेलो लागिरहेको छ। वास्तवमा अब यो फागुन चैत अब एकदम सुक्खा खडेरी मौसम र यो बेला नै हो यो यसरी आगो लागि हुन्छ जताततै डढेलो। यस्तो बेलामा सबैले सतर्कता अप्नाउनुपर्छ। यहाँ उपभोक्ताहरूले यसरी बिचमा चाहिँ रेखाङ्कन गरेको, मतलब यो आगो पास नहोस् भनेर यसलाई फायर लाइन भन्छ, यस्तो गरेको देखियो। यहाँनिर उपभोक्ताहरू सबैजना जुटेको देखिरहेको छौँ। सबै उपभोक्ताहरू दमकल छिर्न सकेन है, दमकल आएको छ तर दमकल छिर्ने ठाउँ पनि भएन। उपमेयरज्यू, दिदी यो यसलाई फायर लाइन बनाउनु भएको होइन त यो?
हजुर हजुर, होइन यो अग्निरेखा भयो भने चाहिँ जल्दैन क्या, यता जाँदैन, यता मात्रै हुन्छ।
अग्निरेखा हजुर, यता जाँदैन। हजुर, यो त भित्रसम्मै छ कि क्या हो?
होइन, उताबाट आएको रहेछ क्या,
उता रोडपट्टिबाट, कोशी हाइवेतिरबाट। र यस्तो छ अवस्था।
यो अग्निरेखा गऱ्यो भने चाहिँ हुँदैन।
हजुर, एकदम अग्निरेखा।
यताबाट चाहिँ हान्दै ल्याउनु पर्छ।
ओहो, कति तातो आयो।
उधो मारिसक्यो होइन त?
मारेर अब यति चाहिँ टारिदिएको।
ए
अनि ज्वालाले भेटेर भएन।
उता पल्लोपट्टि के छ?
त्यही त।
पल्लोपट्टि त गएको छैन नि, पल्लोपट्टि सकियो।
पल्लोपट्टि त सकियो।
ए यता चाहिँ
अघि त त्यो बतासले यस्तो राखेको थियो त अनि।
हजुर, अब यति टाढो बस्दा यति तातो छ झन् होइन अहिले नै।
अघि त मुखतिर वार वार आउँछ नि।
हजुर,
आगो यता घरतिर छ, दमकल त उता गएछ।
त्यही त नि, दमकल
दमकल छिर्ने ठाउँ पनि भएन।
उता गएछ, कता गयो गयो, उता पनि आगो छ र।
हाम्रो समितिले चाहिँ अलिक जानेन क्या, यहाँबाट चाहिँ बाटो चाहिँ एउटा चाहिँ बाटो निकाल्नु पर्छ क्या
हो रहेछ।
बस्तीलाई
होइन।
त्यो त बलेको बलेकै भन्दा नि आगो त।
तर अब यता आएपछि यताबाट चाहिँ यता पास हुँदैन क्या अब जे होस्।
यसलाई उता उतै कटाएर खेद्दा चाहिँ हुँदैन यसलाई।
जाँदैन नि त हजुर। ए भाइ, उहाँ त्यति नै हो, यहाँ कोरेको छ। झन् आउँछ क्या।
यतै आउँछ, यतै।
झाडु दिनु झाडु यताको गरौँ न।
यता यता नगर्दाखेरि गर्नु के हुन्छ?
ल, उपमेयरज्यूले यसरी आगो,
त्यो झन् यतै आउँछ क्या, यता ल्यायो भने।
यता त भाइ, यो चाहिँ यता गर न।
त्यो त्यता आउँदैन, छोडिदिनु न।
हाम्रो नगर प्रहरी भाइ पनि लाग्नु भएको छ। यसलाई एउटा हरियो पात भएकोले चाहिँ हान्नुपर्छ होला सर यसलाई।
होइन, अघि त्यसरी नै हानेको के, तर यस्तो वार वार आयो क्या, अघि हावा आयो नि त त्यति खेप, त्यही भएर पर चाहिँ पुरा जल्यो होला क्या।
हजुर, ल उपमेयरज्यू पनि अहिले आगो नियन्त्रणको लागि लाग्नुभएको छ। हाम्रो नगर प्रहरी विशाल भाइ पनि यसरी अहिले आगो नियन्त्रणको लागि।
यता आउँदैन त यसो गरेपछि।
यो रेखा कोरिसक्यौँ कि यता नआओस् भनेर।
यो बाझगरा सामुदायिक वन हो नि होइन दिदी?
हजुर हजुर, 15।
हजुर, 15। ए दिदी, हजुर कार्य समितिमा हुनुहुन्छ है बाझगरा?
हजुर हजुर।
ए अब यो त सुक्खा मौसम सुरु भयो, यसको एकदम जोखिम त है, यो डढेलो लाग्ने भइरहन्छ।
जोखिम छ।
हजुर
हिजो पनि तल लागेको थियो, तल त्यो फोहोर फ्याँक्नेदेखि माथितिर, अनि भाइहरूले मारेर आउनुभयो, फेरालेहरूले।
हजुर हजुर हजुर,
7 बजीसम्म, राति 7 बजीसम्म मारेको।
ए
अब जोखिमै छ नि, अब यही अग्निरेखा बनाउनुपर्छ हामीले चाहिँ क्या।
हजुर
अब पुरै तलदेखि माथिसम्म अग्निरेखा बनाउनुपर्छ, अनि मात्रै बच्छ, नत्र भने त यस्तै हो।
हजुर,
दमकल बोलायो, अब दमकल छिर्ने बाटो छैन होइन, गाह्रो हुन्छ नि।
ल अहिले उपमेयरज्यूहरूको अलिकति पहलले यतापट्टि यो आगो नियन्त्रणमा आएको छ। यो एकदमै सुक्खा पातहरू भएको हुनाले पनि आगो चाहिँ सल्किरहने गर्छ। यो एकदमै सुक्खा आगो छ यो सालको पातहरू।
पर्छ विशाल ल।
काटेर भटाएर काटौँ न हौ।
फेरि कटिङ भयो भने त त्यति त जान्छ।
अहिले यसरी फेरि स्थानीयहरू जुटेर यो आगो नियन्त्रण अग्निरेखा यहाँ बनाइएको छ यतापट्टि, तर यहाँसम्म आउन नदिन अझै पनि स्थानीय उपभोक्ताहरूले आगोलाई पर नै नियन्त्रण गर्नको लागि जुट्नु भएको छ। हाम्रो उपमेयरज्यू पनि हुनुहुन्छ। यो छेउमा जाँदाखेरि आगोको राप यति तातो छ कि त्यो हामी छेउमा उभिन पनि निकै गाह्रो छ दर्शक महानुभावहरू। तथापि हाम्रो उपमेयरज्यू, हाम्रो नगर प्रहरी विशाल भाइ सहित उपभोक्ताहरू पनि यसरी यो आगो नियन्त्रणमा जुट्नु भएको छ। थुप्रैजना हुनुहुन्छ र उहाँहरू चाहिँ अहिले तपाईँहरूलाई लाग्न सक्छ किन उभिराखेको भनेर। यो अग्निरेखा बनाइसकेको हुनाले अहिले जोखिम अब जति यो आगो सल्किँदै आयो यो रेखा अब अग्निरेखाभन्दा यता पूर्वतर्फको भागमा चाहिँ अब सल्किँदैन। त्यो भएर उहाँहरूले अग्निरेखा नियन्त्रण गरेर दक्षिणतर्फ को आगो नियन्त्रण गरेर बाँकी रहेको यति आगो चाहिँ उहाँहरूले नियन्त्रणको मतलब छोडिदिनु भएको रहेछ। अब यो आगो अहिले नमार्दाखेरि पनि यो रेखाभन्दा यता पूर्वतर्फ यो जुन पातहरू सुकेको पातहरू छैन त्यसले गर्दा सल्किने सम्भावना हुँदैन। तथापि उपमेयरज्यूले आगो नियन्त्रण गर्न सुरु गरिसक्नु भएपछि फेरि स्थानीयहरू पनि जुट्नु भएको छ। यो अब चैत वैशाख, यो जुन फागुन चैत वैशाखतिर यही डढेलोको एकदमै जोखिम हुन्छ यतिखेर। दाजु हजुर यतै उपभोक्ता?
हम उपभोक्ता हौँ।
हजुर है, अब यो बेला त जहिले हरेक वर्ष नै यो एकदम समस्या हुन्छ है यो।
हरेक वर्ष यो गर्मी महिना भएकोले जहिले पनि कसैले चुरोट खाएर आगो यो खस्नुपर्छ, लगाउनुपर्छ, नत्र आफू खुसी चाहिँ लाग्दैन।
हजुर
यो जङ्गलमा आउने मानिसहरू चाहिँ के हुन्छन् भने जङ्गलमै बसिरहेको हुन्छन् र यो चुरोटकोबाट चाहिँ बडा आगो लाग्ने चाहिँ यो समस्या वर्षाउने भइराखेको।
हजुर। ओ अर्को यो चोरी सिकारीको लागि होइन, यो बेलामा पनि सिकार खेल्नेहरूले पनि त्यस्तो गरिदिन सक्छ।
चोरी सिकारी त्यस्तो पनि गर्न, चोरी सिकारीले पनि गर्न सक्छन्, अथवा यो चुरोट खानेहरू यो जङ्गलमा आउनेहरू कोही यसो रमणीय घुम्न आउनेहरू हुन्छन्। र बढीमा बढी चाहिँ यो के छ भन्नुहुन्छ भने टिकटक बनाउन आउनेहरूको चाहिँ बडा समस्या आएको छ।
ओहो, होइन जङ्गलभित्र पनि आउँछ नि टिकटक बनाउनेहरू?
आउँछन् जङ्गलमा नाच्न गाउन यो गर्ने सबैतिरबाट आएको हुनाले अब हामी त अब ध्यान दिइराख्दैनौँ।
हजुर
अब चाहिँ वनको भने त नेपालको धन हरियो वन भन्ने हुन्छ, हामीले त जोगाउनु मात्रै एकदम रभुलेसन राखेको हुनाले हामी चाहिँ यो तर्कमा छौँ कि जङ्गल बचाउनुपर्छ, सरकारको धन हो।
हजुर। अँ हो अँ
हामीलाई पनि हरियाली दाउरा घाँस काट्नु अथवा बाख्रा बस्तु पालन गर्नलाई एकदम राम्रो भएको हुनाले हामी चाहिँ यो सधैँ भयो, हामी सधैँ उपभोक्ता हो र हामी यो चाहिँ सधैँ भएर हामी यो गरिरहन्छौँ।
अँ अँ हजुर,
र यो टिकटक गर्ने र यो चुरोट खानेहरूलाई चाहिँ निगरानी गर्न अलि धेरै समस्या परिरहेको छ।
आवश्यक। तपाईँले भन्नु नि टिकटक बनाउनेहरू कि यहाँ भित्र आएरै बनाइराखेको देख्नुहुन्छ?
यो टिकटक बनाउँछ, यो बाटोमा बनाउँछ, यता आएर बनाउँछ, भाइरल रोड छ, अनि त्यस कारणले गर्दाखेरि अलिकति समस्या चाहिँ यति हो।
यो त भाइरल रोडै जतिको भएको छ। हजुर। ए टिकटक बनाउनेहरूले चाहिँ के गर्छन्, चुरोट खाएरै फालिदिने?
यो चुरोट खाएर फ्याँकिदिने, त्यो फ्याँक्नको निम्ति चाहिँ अनि यो आगो उठ्छ यसरी।
ए ओहो, हजुरको नाम भनिदिनुहोस् न।
मेरो विष्णुबहादुर खत्री, टोल विकास संस्थाको उपाध्यक्ष।
विष्णुबहादुर उपाध्यक्ष।
हजुर, यो सुसन रोड टोल विकास संस्थाको अध्यक्ष, टोल सुसन रोड समाजसेवा
कुन टोल विकास संस्था हो, कुन भन्नुभयो? सुसन रोड समाजसेवा टोल विकास संस्थाको उपाध्यक्ष हुनुहुन्छ उहाँ।
संस्थाको अध्यक्ष, उपाध्यक्ष विष्णुबहादुर खत्री। कति घन्टा?
यता झन् ठुलो होरी पनि चलिरहेको छ, हावा निकै जोडले चलिरहेको छ र हावा जति जोडले चल्छ यो आगोको लप्का हेर्नुहोस् दर्शक महानुभाव, जस्तै यो रुखको मुनि उति नै ठुलो हावा आगोको लप्का आइरहेको छ र यसको राप निकै, म यति वर छु झन्डै 2 मिटर यति परसम्म पनि यो आगोको रापले पोलिरहेको छ। र यहाँ उपमेयरज्यू आगो नजिकैबाट धुवाको मुस्लो बिचमा उहाँले यो डढेलो नियन्त्रणको लागि खट्नु भएको छ। स्थानीयहरू पनि युवाहरू पनि खटिराख्नु भएको छ। यो बेला एकदमै तपाईँ हामीले सचेत रहनुपर्ने अवस्था छ दर्शक महानुभावहरू। हावा चलिरहेको छ र यस्तो बेलामा सानो झिल्कोले पनि ठुलो क्षति हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँ हामी चाहे जङ्गलमा होस् चाहे घरमा बस्दाखेरि होस् एकदमै सचेत सजग रहनुपर्ने हुन्छ। किनभने सुक्खा मौसम त्यस पछाडि हुरी चलिरहेको हुन्छ र यसले गर्दाखेरि आगो डढेलो सल्किने, घरमा पनि आगो लाग्न सक्ने धेरै जोखिम हुन्छ।
कसले पठाएको थियो दमकलमा चाहिँ?
दमकल आएको थियो, दमकल चाहिँ अहिले यता अझ भित्र जङ्गलतर्फ कता गयो भन्ने कुरो छ। त्यता पनि ठुलो आगो लागेको हुनसक्छ, अथवा यहाँ भित्र चाहिँ फेरि दमकल छिर्ने बाटो पनि नभएको हुनाले समस्या छ।
उता पाइप निकालिसकेको छ, फेरि उता पुरा
ए त्यहाँदेखि लानुपर्छ नि त उता गाउँ
उता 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 ठुलो आएको छ भनेर पठाइदिनु भएको क्या उता।
बात छ कि उता पनि झन् सानो सानो घर छ। मेरो गङ्गा तामाङ।
गङ्गा तामाङ, अहिले यो कार्य समितिमा के हुनुहुन्छ तपाईँ?
हजुर, म कार्य समितिभित्रकै सदस्य।
सदस्य, कार्य समिति सदस्य हुनुहुन्छ।
हजुर हजुर,
पदाधिकारीहरू पनि यतै आउनु भएको होला होइन?
सबै मार्दैछ।
ए भित्रै अझै पनि कता, यो कता छ यो आगो?
सबै मार्दैछ उता उता।
ए अझै उता पश्चिमतर्फ।
त्यो सामुदायिक वन छ नि, त्यही छेउमा लागेको अरे, सबै मार्दैछ सबैजना।
हजुर। ए अघि एकजना दाइले भन्नुभयो यो भित्र चुरोट खानेहरू, टिकटक बनाउनेहरू पनि एकदमै आउन थालिरहेछ।
हजुर,
र त्यो है
तलतिर चाहिँ आउँछ टिकटक बनाउनु त होइन।
टिकटक बनाउनु
टिकटक भनेको यो जुन पानमारी जाने रोड है।
त्यो रोडमा आउँछन् होइन। यो त अब त्यो च्याउ पलाउँछन् कि भनेर अलिक फटाहरूले पनि लगाइदिन्छन् क्या।
ए त्यो त हाम्रै उपभोक्ताहरू पनि हुन्छन् है फेरि।
होइन केटाकेटी हुन्छ अब त्यस्तै। अब त्यो बिग्रेको अब चुरोट खाने भाइहरू हुन्छ क्या, अब खासै लगाइदिन्छ होइन।
ओ हजुर हजुर। ए
तपाईँहरूलाई यो निभाउन
अघिदेखि लागेको होइन, लाग्यो होला नि 2 घन्टा जति होइन लगभग।
2 घन्टा कति जति खटिनु भयो तपाईँहरू?
त्यति भयो। हामी त जहिले खट्छौँ नि,
होइन मतलब आज यो नियन्त्रणमा
अहिले त्यस्तै 1 घन्टा जति। म
होइन, मतलब कतिजना जति के?
ए थुप्रै छ नि,
100-150 है एकदम।
100-150 त छैन होला, 50-60 जना त हुन्थ्यो होला सबै गरेर।
हजुर हजुर एकदमै। दमकल आएको थियो, फेरि कता हिँड्यो दमकल?
दमकल यता मैले चाहिँ यता मार्नु भनेको थिएँ, खै कसले यता फेरि ठुलो लाग्दैछ भनेर यताबाट पठाइदिनु भएछ क्या।
जङ्गलभित्र? हजुर। ए
अध्यक्ष उहाँ बिचरा मार्नु भएको भर्खरै छ उहाँ।
हजुर। ए हाम्रो लु राजन मोक्तान, हाम्रो बाँसघर सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष हुनुहुन्छ उहाँ। अध्यक्षज्यू, तपाईँ आफै दमकल बोकेर हिँडिराख्नु भएको रहेछ त।
आफै म उतापट्टि पूर्व ए उता पश्चिमपट्टि निभाउँछु, उतापट्टि चाहिँ बढी छ कि यतापट्टि त
हजुर। ल हाम्रो बाँसघर सामुदायिक वन अध्यक्ष राजन मोक्तान हुनुहुन्छ उहाँ।
हैरान बनायो नि।
उहाँहरू झन् अघिदेखि मार्नु भएको
हामी उतापट्टि
हजुर। ए यो प्रविधि रहेछ नि त उहाँसँग त।
यो खालको भए चाहिँ अलिक सजिलो पनि हुँदो रहेछ,
सजिलो हुन्छ नि।
हजुर।
छिट्टो धेरै निम्ने
यो तपाईँले खरिद गर्नुभएको हो कि अथवा कहाँबाट पाउनुभयो यो?
होइन। यो सब डिभिजन वन कार्यालयकै हो, उहाँहरूलाई हामीले यसो यो आगो निभाउनको लागि मागेको थियौँ।
ए हजुर। ए हजुर।
अनि धेरै
कति थान छ तपाईँहरूसँग?
हामीसँग यो 4-5 थान छ।
हजुर।
यो चाहिँ अब यो डढेलोको निम्ति नै जापान सरकारले नै नेपाल सरकारलाई अनुदान दिएको भनेर भन्नुहुँदै थियो।
ए हजुर हजुर
त्यसो के यो बिग्रेको पानी त त्यत्तिकै चुहिरहेको छ।
होइन, अलिअलि लिक हुन्छ नि, धेरै पुरानो पनि भयो नि त यो।
लिक हुन्छ। हजुर। अब जस्तो अध्यक्षज्यू, अब यत्रो वन डढेलो लाग्यो है, अब यो यसलाई कसरी लाग्यो होला, यो के छ यो?
यो सम्भवतः मलाई लाग्छ विशेष गरेर अब यो जङ्गल प्रवेश गर्दाखेरि विभिन्न खालका युवाहरू नै प्रवेश गर्ने गर्छ।
हजुर हजुर
विशेष गरेर अब चराचुरुङ्गीहरू मार्ने, शिकार खेल्ने अथवा लागु औषधमा दुर्व्यसनीमा लागेका केही युवाहरू, त्यस्ता युवाहरूले चुरोट खाने सन्दर्भमा चाहिँ अब आगो लाग्ने सम्भावना धेरै हुन्छ।
हजुर हजुर।
अहिले अब यो सुक्खा मौसम पनि हो, अनि आगो लागिसकेपछि चाहिँ अब प्रायः गरेर मार्न सक्दैन यो सुक्खाको मौसममा, अनि डरले नै भाग्ने गर्छ।
हजुर।
सायद आगो लाग्दा तत्कालै नियन्त्रण गर्ने हो भने त त्यति साह्रो विनाश पनि हुने थिएन होइन। त्यो कारणले गर्दाखेरि हामीले अहिले सम्भवतः जङ्गलमा घाँस दाउरा बाहेक अन्य बिना काममा चाहिँ प्रवेश गर्नेहरूलाई रोक चाहिँ लगाएका छौँ र अलिकति हाम्रो हेला कर्मचारीहरूलाई पनि त्यस्ता अराजक व्यक्तिहरूको चाहिँ प्रवेश निषेध पनि गरेका छौँ।
हजुर हजुर।
तर पनि तथाकथित अब कहिलेकाहीँ केही व्यक्तिहरूले हाम्रै पनि अब निगरानी गरेर वनमा प्रवेश गरेको पाइन्छ।
अब यो चैत वैशाख मतलब यो फागुन चैततिर त है दिनौँ जसो नै तपाईँहरू त वनतिरै कुद्नुपर्ने अवस्था होला होइन?
एकदमै हामी अब यो सुक्खा मौसम भएपछि प्रायः गरेर अब हेरालु कर्मचारी त अब वनमा पक्कै पनि अब घुम्नै पर्छ।
हजुर
तथापि हाम्रो कार्य समितिको पदाधिकारीहरू पनि हामी प्रायः गरेर जङ्गलमा अनिवार्य नै हुनुपर्छ, नत्र भनेको नि जङ्गलमा अब यो डढेलोको कारणले गर्दाखेरि सबै जङ्गल पनि अब सखाप हुने सम्भावना भएको कारणले गर्दाखेरि प्रायः हामी लागि नै रहन्छौँ यो डढेलोको समयमा चाहिँ।
हजुर। हो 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 एकदम एकदम। अब यसले त बोट बिरुवालाई नोक्सानी सँगसँगै वन्यजन्तुलाई पनि एकदमै असर गर्छ है यो पर्यावरणीय हिसाबले त।
एकदमै एकदमै, किनभने पर्यावरणको हिसाबले हेर्ने हो भने अब रुख बिरुवा त विनाश भयो भयो, त्यसमाथि जङ्गली जनावरहरू पनि र एउटा जैविक विविधताको पनि ह्रास आउने एकदमै ठुलो सम्भावना रहेको हुन्छ यो डढेलो कारणले।
भयो। हो। मसिना खालका किरा फट्याङ्ग्रा लगायत होइन त्यो खालको चाहिँ जीवजन्तुलाई पनि यो त यसले त मारि नै हाल्छ यसले।
हजुर एकदमै, हजुर एकदमै प्रत्यक्ष असर भयो, किनभने उनीहरूको वासस्थान नै उठ्ने गर्छ।
हो हो।
त्यसले गर्दाखेरि अब यहाँ कतिपय अब दुर्लभ जनावरहरू पनि पाइन्छ। ती जनावरहरूको चाहिँ अब विनाश हुँदाखेरि जङ्गलमा प्रायः गरेर यो डढेलोको कारणै हो।
हजुर, एकदम। हुन्छ, हस्।
हस्, धन्यवाद। हिजो पनि तल लागेको थियो कि तल त्यो डम्पिङ साइडमा प्रायः गरेर त्यहाँ लागेको आगोको कारणले गर्दाखेरि पनि बढी आगो लाग्ने सम्भावना हुन्छ यो तल।
हिजो पनि? ओहो, यता आउँछ। हो, त्यहाँ चाहिँ त्यो तारहरू के के निकाल्नेहरूले आगो लगाउँदो रहेछ होइन त्यो?
हजुर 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 हजुर। अनि यो हावाको कारणले गर्दाखेरि उडाएर माथितिर आउने गर्छ प्रायः गरेर।
एकदमै। ल त हाम्रो कुमार भारती सर उपाध्यक्ष, तपाईँ पनि पुरै पुरै खटिराख्नु भएको छ।
हजुर। ए हजुर हजुर
तपाईँको मैले हिजो कि अस्ति पोस्ट हेरेको थिएँ त्यही डढेलो नियन्त्रणमा होइन। एकदम यो समय त है अत्यन्तै जोखिम हुन्छ है।
एकदमै जोखिम भन्दा पनि अति नै जोखिम। यो समय भनेको फेरि यो निभाउन सक्ने सम्भावना नै एकदम कम हुन्छ। तपाईँको पर आगो लाग्दैछ भने 2 मिटर यता चाहिँ पत्कर सोरेर यसरी चाहिँ साफ गर्न सक्यो भने मात्रै निभाउन सकिन्छ। पत्कर यति बाक्लो छ।
हजुर,
दिनदिनै यहाँ चाहिँ अब वनमै बिहानदेखि बेलुका रातिसम्म पनि अब हाम्रो चाहिँ वन नै निगरानी हुन्छ।
तपाईँहरू यतै खटिराख्नु भएको छ।
यतै अब यहाँनिर आगो लाग्यो, अलिकति धुवाँ आयो कि, अनि हाम्रो चाहिँ त्यो 24 आवर चाहिँ हामी चाहिँ एनी टाइम चाहिँ अब यो आगोको कहाँ लाग्छ कि भनेर तयारी अवस्थामा बसिरहेको हजुर।
हजुर, अहिले तपाईँ उपाध्यक्ष हुनुहुन्छ उहाँ बाझगरा सामुदायिक वन उपभोक्ता समूहको। यो बाटोको चाहिँ अहिले नियन्त्रणमा आएको छ। यो अलिकति यो उत्तरतर्फको साइडमा चाहिँ बाँकी रहेको छ। यतापट्टि हाम्रो अध्यक्षज्यू निभाउँदै हुनुहुन्छ। एकदमै यो एउटा उहाँसँग एउटा सामान्य एउटा भनौँ न प्रविधि रहेछ र यो प्रविधिको कारणले उहाँलाई अलिकति सजिलो चाहिँ भएको छ, तर नजिकै जानुपर्ने जसले गर्दाखेरि अब राप आगोको रापले गर्दा उहाँ नजिक जान समस्या हुँदो रहेछ। हाम्रो राजन मोक्तान बाझगरा सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष उपाध्यक्ष कुमार भारती हुनुहुन्छ। कसैले खबर गरेर थाहा पाउनुभयो कि कसरी आइपुग्नु भयो?
खै यहाँ भर्खर भर्खर जानकारी गराएँ, फोन गरेँ, फोन गरेर आउँदाखेरि पुरा आगो लागिसकेको रहेछ।
हजुर,
करिब 2 घन्टा, कति 2 घन्टा भन्ने 2 घन्टा जति भयो भन्ने चाहिँ आगो लागेको।
जति चाहिँ। हजुर,
मलाई फोन आएको चाहिँ करिब यहाँ आउनुभन्दा जस्ट 10-15 मिनट अगाडि त हो।
हजुर, तपाईँको त कार्यालयतिरै हुनुहुन्थ्यो?
जस्तो
म कार्यालयमा थिएँ, कार्यालयमा भन्दा फोन आयो करिब 20, अब कति भयो यहाँ म आएको, त्यसको 10 मिनट बाँकी राख्नबाट।
हजुर,
अब यो पटक पटक यस्तो जङ्गलहरूमा लागिरहेको छ, धरान नगरपालिका यो विषयमा कतिको सेन्सिटिभ छ?
अब सेन्सिटिभ हुनुपर्छ, सेन्सिटिभ हुनुपर्छ। यसरी आगो लागिसकेपछि यहाँका थुप्रै जैविक विविधताहरू नष्ट हुन्छन्, यहाँका कीट पतङ्गाहरू चाहिँ नि प्राणीहरूको चाहिँ नि नष्ट हुन्छ, कतिपय चाहिँ बोट बिरुवाहरूलाई यसले असर पारिरहेको हुन्छ, यसले पर्यावरणीय असर पारिरहेको हुन्छ होइन।
हजुर,
अब जङ्गलमा मात्र आगो लाग्यो भनेर चाहिँ नि अब यसलाई चाहिँ नि उदासीनता देखाउने होइन। बस्तीतिर आगो लाग्यो त्यता लागेन उता लाग्यो भनेर मात्र हुँदैन। अब जङ्गलमा पनि यसरी आगो लाउनु अपराध हो। अब यस्तो अपराधीहरू पत्ता भन्दा कारवाही गर्नुपर्छ
जस्तो उपमन्त्री अस्ति रेडियो नेपाल क्षेत्रमा पनि आगो लागि हुँदा अब यो लाइन काट्नुपर्ने अवस्थामा के अरे विद्युत प्राधिकरणले मान्नु भएको थिएन, त्यो विषयहरूमा तपाईँहरूलाई केही जानकारी छ?
होइन। त्यहाँ अब उहाँहरूको पनि प्राविधिक विषयवस्तुहरू होलान् होइन, के कारणले चाहिँ काट्नु हुने काट्नु नहुने भन्ने प्रश्न। अब त्यहाँ जनताले पब्लिकले आग्रह गरे, त्यहाँको प्राविधिक प्रश्न के थियो, अब त्यो चाहिँ अलिकति कोअर्डिनेसन नभएर त्यस्तो भएको कि जस्तो मैले चाहिँ नि अनुभूति गरेँ। अब त्यहाँ पनि ठुलो आगो लागि भएको थियो। र अब यो वनमा यसरी आगो लाउनेहरूलाई चाहिँ नि पत्ता भयो भने त कारवाही गर्नुपर्छ। हेर्नुहोस्, अब यो चाहिँ नि आज पनि अब कहाँबाट सुरु
एकदम,
जस्तो उहाँहरूलाई के कारबाही हुन्छ, कस्तो हो?
भयो कारवाही त अब कानुनको बमोजिम कारवाही गर्नु पऱ्यो नि होइन। अब चाहिँ वनमा आगो लागि गर्दाखेरि लाग्ने कानुन उसलाई के हुन्छ त्यो लगाउनु पऱ्यो, अथवा यसलाई चाहिँ सार्वजनिक अपराधै हो नि त यो त होइन। सार्वजनिक सम्पत्ति, राष्ट्रको सम्पत्ति क्षति गर्नेलाई त कारवाही गर्नुपर्छ। हेर्नुहोस्, अब हेरौँ, त्यो पनि हेरौँ, यहाँ साथीहरूसँग बुझौँ होला कसले आगो लागेछ, किन लागेछ, कसरी लागेछ होइन। ल यो राम्रो भएन, आगो लगाउने काम जसले गरे पनि यो अपराध राम्रो होइन।
हजुर।
अपराध लाग्न अपराध लाग्छन्,
यो आगो त त्यसै लागेको होइन, कसै न कसैले त लगाएकै हो।
कसैले लाग्यो यो आफै लागेन, आगो आफै उब्जिँदैन होइन। यो चाहिँ नि कसैले लागेको, यो हेरौँ, छानबिन गर्नुपर्छ, हेरौँ, यहाँ बुझौँ होला, वन उपभोक्ता समिति अध्यक्षसँग कुरा गरौँ होला, बुझौँ
छानबिन गर्नुपर्छ।
हजुर, हस् हस्, धन्यवाद।
होला के रहेछ। हस्, धन्यवाद।
अब दर्शक महानुभावहरू, वास्तवमा यो आगो लागि अथवा डढेलोले वास्तवमा जैविक विविधतालाई निकै ठुलो असर गरिरहेको हुन्छ। यहाँभित्रका कीटपतङ्ग फटेङ्ग्राहरू भनौँ न, किराहरू भनौँ अथवा वन्यजन्तुहरू, जुन जमिनमा बस्ने जीवजन्तुलाई त झन् उनीहरूको त वासस्थानै नष्ट हुन्छ। र रुखमा बस्नेलाई पनि यो आगोको लप्काले हेर्नुहोस् माथिसम्म आगोले भेटेको जस्तो देखिन्छ र धुवाले गर्दाखेरि निसासिने लगायतको भनौँ न अब निकै ठुलो असर हुन्छ। र यस्तो काम चाहिँ यदि कसैले पनि नगरौँ, किनभने यो पर्यावरणलाई यसले ठुलो असर गरिरहेको हुन्छ। यो वास्तवमा पृथ्वी भनेको सबै जीव जन्तुहरूको हो, सबै प्राणीको हो, मात्रै मानिसको मात्रै होइन। हामीले आफ्नो क्षणिक फाइदाको लागि यस्तो काम जघन्य, यो अपराधै भनौँ न, यो जीव जन्तु, बोट बिरुवा, प्रकृतिलाई नष्ट गर्ने काम चाहिँ तपाईँ हामी कसैले पनि गर्नु हुँदैन। र अहिले चाहिँ यो जुन तपाईँले देखिराख्नु भएको छ पिलरदेखि मासतिर चाहिँ यो बाटो छ, यो बोर्डर लाइन भनौँ, बस्ती र जङ्गलको, र यो यहाँसम्म आएको छ, हेर्नुहोस् आगो, र अहिले यसलाई नियन्त्रणमा गरिएको छ। र अहिले सबैले राहत महसुस गरिराख्नु भएको छ यहाँ सबैजना खटिएर। र यस्तो काम अब भने यो फागुन चैत वैशाखमा तपाईँ हामी सबैले सजग रहनुपर्छ। म पनि विशेष यही आग्रह गर्न चाहन्छु।